त्यहीबाट घर भाग्ने क्या हो।
मेरो मन तिमीलाई खोजिरहन्छ किन हो।
हुँदैन दुईटा भन्ने मान्छेले चाहिँ रक्सी नखाने रे हो।
रक्सी लौरो हाल्नु परेन, यतिको कसरी खाने हो? सुशील दादा चाहिँ अहिलेसम्म एकदम सिङ्गल हो। अब कतिजनाको सिङ्गल हो भन्ने कुरो अहिले चिलमा छ।
ल फेरि झन् चिलमा छ, पानीमा भिजिरह।
गुरुहरूलाई चाहिँ यस्तो यस्तो पठाउ।
होइन गुरु, हामी चाहिँ डाइट यसलाई चाहिँ लुकाउनु पहिला।
तिमी नहुँदा, तिमी नहुँदा।
Hello everyone, welcome back to my new vlog. म चाहिँ 2 वर्षपछि फेरि भ्लग बनाउँदैछु। 2 वर्ष भइसकेछ भ्लग नबनाएको। आज चाहिँ किन बनाउँदैछु भने आज चाहिँ हामी जाँदैछौँ क्याम्पिङ। क्याम्पिङ जानलाई चाहिँ म, मेरो दिप दाई अनि उपेन्द्र दाई हुनुहुन्छ। दाईहरू चाहिँ आउँदै हुनुहुन्छ। के कस्तो हुन्छ म हजुरहरूलाई देखाइहाल्छु है त। दामी दामी हुनेवाला छ है आज चाहिँ। ल हामी चाहिँ अब निस्किन लागेको है घरदेखि। उहाँ हुनुहुन्छ हाम्रो उपेन्द्र दाई, हेलो गरिदिनु। उहाँ नै हुन्छ हाम्रो दिप दाई। र यो गाडी छिर्नु न त। अनि यो चाहिँ मेरो क्युटवाला ब्याग छ, सामानहरू हाल्ने। म चाहिँ भाटभुटिन जान्छौँ। भाटभुटिनबाट अब खानेकुराहरू सामानहरू सबै किनेर त्यहाँपछि हामी निस्किन्छौँ। अरे मर्खो कुरेखानी साइड डाँडामा क्याम्पिङ।
क्या मर्खु भने हामी लन्डन छ नि होइन?
ल कहाँ जाने रे?
लन्डन, लन्डन।
लन्डन जाने मान्छेको अनुहार। त्यो भाटभुटिन पुगिसक्यो है। पुग्यो, गाडी पार्किङमा हाल्छौँ।
सुशीललाई चाहिँ एक दर्जन केरा किनिदिने हामी। च्याट्ट परेको होइन दिपजी?
खाने खाइदिन्छु म नि, के छ झन् केरा पाइदिएको झन् खाइदिने नि।
कति खाने? एक दर्जन खाने कि आधा दर्जन खाने, कति खाने?
खाइदिने एक दर्जनै। अनि कस्तो फिल भइरहेछ हाम्रो मोटु दाइलाई?
बवाल बवाल, मजा आइरहेछ। अब आजका लावण्य देश आयो भने होइन दिपजी?
मजा आछ।
कहाँ जाने आज हामी?
लावण्य देश।
यो यो फुच्चे, यो ठिक होला।
त्यो त फुच्चे भन्दा नि फेरि त्यो एकचोटिमै नपुग्ने त नहोस् नि।
यो एकचोटि होइन, यो पुग्छ।
दुई तिनचोटि खान सकिन्छ।
पुग्छ।
पहिला रक्सीको सेक्सन चाहिँ जानुपर्ने हो हामी।
रक्सी तिम्रो खा भयो, म चाहिँ
जसले चाहिँ महँगो महँगो रक्सी जसले चाहिँ खान्छ ऊ चाहिँ त्यस्तो भन्दाखेरि
जुस खाने हो।
एउटाले पुग्दैन दुईटा भन्ने।
अनि एउटाले पुग्दैन दुईटा भन्ने मान्छेले चाहिँ रक्सी नखाने रे हो।
रक्सी सक्सी म
अन्त के चान्चुने रक्सीले नि हुँदैन, जेडी हामीलाई ओडीसम्म ल ठिक छ म्यानेज गर्ने भनेको जेडी। टेलर दाइहरूले फेरि भिडियो हेरेर खाइएला पर्सि।
पर्सि 1000 पर्सि जानेपछि थाहा हुन्छ।
हिजो 500 बर्पी जाने, फेरि पर्सि सन्डे, ए भोलि सन्डे 1000 बर्पी जानु पर्ला। तर केही छैन, यो चाहिँ खाइदिन्छु म, हान्नु पऱ्यो नि हान्नु पऱ्यो है। यो चाहिँ मेरो फेभरेट हो।
ए भाइ, यो चाहिँ पाँचवटा कोक कहिले खाने हो?
खाने नि अहिले बाटोमा मै सकिदिन्छु कोक त। यत्रो एक फुल सक्नु परेन। तपाईँ
म त के अरे कोक खाने मान्छेलाई अब तिमी दारू कुरो नगर।
हेर्छु अहिले म भरे देखाउँछु तपाईँहरू सबैलाई देखाउँछु।
दारू
कोक खाने मान्छे हो कि के खाने मान्छे हो?
दारू खानु हुँदैन।
भरे आ पर्दाखेरि अनि थाहा हुन्छ के खाने मान्छे भनेर चाहिँ।
दारू खाने हुँदैन है।
भन्ने नि कस्तोले भनेर खानेकुरा रातभरि र दिनभरिको भोलिसम्मको ट्रेनमा बस्दै खाने। गाडीमा सुत्ने त मै हो।
सुशीललाई एक्लै सुताइदिनु पर्छ ट्रेन।
उपेन्द्र दाईको मेन सेक्सन।
ए म त के होइन बाबु,
के हो के होइन थाहा। हेर्नु त फेस पनि कस्तो म्याचिङ भएको दाइ, हेर्नु त म्याचिङ म्याचिङ हुन्छ त फेस पनि। ए ठिकै छ, म नखाने मान्छे म नै धेरै खान्न, खाने भनेको यही दाइ हो।
अँ खान्छ म त। रक्सी छोएको नि छैन बाबा अहिलेसम्म। ए हेर त, रक्सी छोएको नि छैन अहिलेसम्म छोएकै छैन।
छोएको छैन, छोएको छैन। आजको हाम्रो रात कुशल साथीको लागि है यो भिडियो हेऱ्यो भने भन, तिम्रो लागि मैले यो लिइदिन्छु।
पर्ला है। हेलो।
कतिमा खाइसक्छ भन त, कत्रो ठुलो रक्सी पनि यार। अहिलेलाई चाहिँ 1 लिटरले काम चलाउनु पर्छ।
हजुर, हजुर।
म त यतिबाट घर भाग्ने क्या हो।
यो चाहिँ हजुरको सिटको अगाडि राख्नु।
म चाहिँ यतिखेर भागिदिनु पर्ला जस्तो छ।
केटाहरूले
यस गुरुलाई भनेर सुशीलले यस्तो यस्तो खाछ गुरु, सुशीलले एकदम कडक सजाय दिनु पर्यो भनेर।
त्यस्तो हुँदैन, मैले खाएको छैन। तपाईँहरूको लागि झन् सोधिरहेको छु आइसक्रिम खाने हो भनेर, तपाईँहरू यस्तो भनिदिने मलाई। यो दाइको चाहिँ क्रेटा गाडी हो, यो गाडी चाहिँ मैले चलाउँदैछु। अब यहाँ आएर चाहिँ हामी सिधै काटे दाइ भैँसेपाटी पुग्छौँ। भैँसेपाटीबाट त्यो हुक्काको पट किनेर।
ए किन्नै बाँकी छ अझै?
किन्ने बाँकी छ त भने।
खोल्छ आज शनिबार खोल्छ?
खुल्छ त्यहाँ 10 बजी खुल्छ अरे। मैले भाइलाई सोधेको सम्राटलाई,
भाइको कुरो सुनेर हुन्छ त।
त्यहाँ त्यसको त्यो मसँग तपाईँहरू जस्तो हाउडे बोल्दैन नि त म, तपाईँहरूसँग मात्रै हाउडे बोल्ने।
सम्राट हो त्यो भाइको नाम,
सम्राट अर्को भाइको नाम हो सब।
त्यो भाइ बहिनी लिएर आउने भाइको नाम।
लास्ट चकचक्यो भने त्यसो भने
लास्ट त्यो बहिनी त त्यो भाइलाई त्यही नत्यही कपाल
कुट्या कुटे गर्छ यार त्यो भाइ, लास्टमा त मलाई पनि कुटेर भागिदिएर।
शून्य शून्य यो जीवन, तिमी सामु पुग्छु जब मनमा कुरा आउँछन् तर भन्न सक्दिनँ
ए यो फलफुल पसलमा आइपुगेका छौँ। बाबु एउटा दुईटा नरिवल काटेर ल्याऊ।
ए मैले काम गर्ने ठाउँ हो क्या हो? दाइ
ल काटिहाल्नु त सुशील, हामीलाई दुईटा नरिवल ल्याऊ, दुईटा मलाई।
हस् हस्, एकैछिन ल, त्यहाँ बन्दैछ। हामी चाहिँ अब नरिवल पानी खाँदैछौँ। दाइलाई एनर्जी छैन र के, रातभरि ठमेल गएको एनर्जी छैन। अहिले भने हो क्या नि दाइ, भन्नु त एनर्जी ल्याएर जानु पऱ्यो भनेर।
ठमेल गएको नभन, मेरो बासै ठमेल आउँछ बाबु, लौरो हाल्न परेन, यतिकै कसरी खाने हो?
त्यही त, अनि तपाईँलाई लौरो ल्याइदिने हुनुहुन्छ त रुक्नु न, लौरो चाहियो अरे।
आउँदैछ दाइले ल्याउँदै हुनुहुन्छ।
तपाईँले काम गर्ने ठाउँ होइन यो पहिलाको?
सुशीलको पसलमा बसेर हामी यहाँ नरिवल पानी खाँदैछौँ।
अब के खानु
ल चेयर्स। अहिले बिहानको लागि यो चेयर्स, बेलुकाको लागि अर्को चेयर्स छ नि फेरि।
पहिलो ड्रिङ्क
सुशील भन्दा ह्यान्डसम कोही होला दिप सर?
छैन यो संसारमै छैन।
भाइ पनि हामीलाई के हेपिदिने क्या, हेपिदिने।
अब कहाँ घुमाउनु हो?
अब चाहिँ देख्यो नि त,
अब यताबाट भित्र छिराउनु, उता सम्राट भाइ र सुशील मिलेर कोट लानु जस्तो लाग्यो दिपजी मलाई त।
है
बाँकी राख्यो नि तपाईँलाई। तपाईँको माइक आउँछ?
कोही हेलमेट फाल्दै आउने, कोही के भन्ने,
ए के हेलमेट फाल्दै आएको थियो सम्राटले अस्ति हो?
हो ड्याङ्ग फालेर।
चेयर्स। अहिले अघि नरिवल पानी, अहिले चाहिँ यो के कोक एक्सट्रिम, अझै कोक खाँदैछौँ हामी। अब चाहिँ अफरोडिङ सुरु है हाम्रो।
कि म तिमीलाई माया गर्छु, तिमी सामु पुग्छु जब मनमा कुरा आउँछन् तर भन्न सक्दिनँ कि म तिमीलाई माया गर्छु।
के छ मोटे भनेर भन्नुहुन्थ्यो, अब मोटे छैन। नेक्स्ट टाइम आउनुपर्छ कुशल, हामी आउनुपर्छ 5-6 जना दाईहरू नि हुन्छ है। योपालि चाहिँ प्लानै नबनाइकन हिँड्ने क्या होइन दाइ?
एक्कासी हो कि
एक्कासी बिहान बिहान भने नभए चाहिँ हामी मोटेहरूलाई, कुशलहरूलाई, सुशान्त, राजन, हाम्रो दादा नवीनलाई सबैलाई बोलाउने भनेको प्लानै अब छिटो छिटो भयो। अनि नेक्स्ट टाइम चाहिँ हामी आउनुपर्छ। भ्लग बन्दैछ, भ्लग, सुशील भ्लग,
सुशील दादाको भ्लग बन्दैछ।
सुशील दादाको भ्लग। ए सुशील दादा फेरि, सुशील दादाको आफ्टर 2 इयर्स।
सुशील दादा चाहिँ अहिलेसम्म एकदम सिङ्गल हो।
हो एकदमै।
अब कतिजनाको सिङ्गल हो भन्ने कुरो चाहिँ
ल फेरि झन् क्या मिठो कुरा गर्यो होला भनेको त दाइ हेर्नु न, झन् मिठो कुरा गर्यो ल दाइले। अब चाहिँ ल दाइ
दिप सर, कतिजना पछाडि सिङ्गल हो भन्ने कुरो चाहिँ अब हामीले पत्ता लगाउँदैछौँ होइन।
पुरी सिङ्गल जन्मेदेखि सिङ्गल जन्मेको सिङ्गलै हो।
अब भन्न चाहिँ भाइले सिङ्गलै भन्छ, अब यस्तो राम्रो ह्यान्डसम मान्छे कसरी सिङ्गल भयो भन्ने कुरो पनि आउँछ।
त्यो
हेर्नु न, भन्ने छ भने लाग्छ ह्यान्डसम त किन भन्नु, जुन कि म छँदै छुइनँ होइन। चाहिँ बाटो बनाइरहेको रहेछ। हामी चाहिँ यसरी वेट गरेर बसिरहेको छौँ सबैजना सोझो नागरिक भएर, होइन दाइ?
कुखुरा पनि
वेट गरेर बसेको 2 घन्टा हुन लागिसक्यो, खुल्दैन, बाटो बनाइरहेछ। 2 घन्टादेखि हामी यत्तिकै बसिरहेको छौँ, न पछाडि जान मिल्छ न अगाडि जान मिल्छ।
2 मिनटमा पुगिन्छ, फर्केर गरिन्छ।
त्यही भने अघिदेखि बाटो खनिरहेको छ। यस्तो चाहिँ भएन है, भएन बालेन सरकार, भएन, मान्छेहरूलाई जनतालाई दुःख दिनु भएन। हे गाइज, हामी चाहिँ अब टेन्ट लगाउँदैछौँ है। टेन्ट दाइहरूले मिलाउँदै हुनुहुन्छ। यो चाहिँ हामी टाइम स्पिडमा राखिदिन्छौँ, हेर्नलाई पनि मजा आउँछ। टाइम चाहिँ स्पिडमा हुन्छ है। Let's go.
तिम्रो मिठो मायाको बतासले छोइगयो मलाई, यी दुई आँखा र मेरो सासले पछ्याइरहन्छ तिमीलाई नै।
हेलो हेलो, फेरि हामीले चाहिँ टाइम ल्याबबाट हटाइदिएछौँ अनि टाइम ल्याब पनि राखिदिन्छु म भ्लगमा होइन। यो चाहिँ हाम्रो कुर्सी भयो, यो चाहिँ टेबल भयो, यो टेबल भयो, यो चाहिँ कुर्सी भयो, सरी। हाम्रो खानेकुराहरू ब्रेकफास्ट डिनर सबै छ। हाम्रो यो चाहिँ बार्बिक्यूको लागि हो, हामी बार्बिक्यू गर्छौँ टेन्टको लागि। बस्दाखेरि चाहिँ मजा आउने रहेछ है।
दुईटा चाहिँ लङ छ, दुईटा सर्ट छ के।
यो दाइलाई चाहिँ नराख्नु पर्ला है, भाँचिहाल्छ नि।
यो चाहिँ सर्ट छ।
अँ भन्नु न एकचोटि मेरो सपोर्टले, अँ भन्नु न एकचोटि।
इन्जिनियर हो।
ए दामी भ्यू छ, घाम पनि मिठो लाग्यो, पानी नपर्दै हुन्थ्यो मेन त, हामीलाई पकाएर पनि खानु छ।
दिपे प्लास्टिक हो कि त नफालौँ होला।
पछि प्याक गर्न सजिलो हुन्छ होइन।
हेर्नु न भ्यू, क्या बल भ्यू छ यार, दामी भने।
फुस्क्या फुस्के गर्यो।
वाउ।
जब तिमी नहुँदा, तिम्रो याद आउँदा, हेर यो मनभित्र हृदयको कुना कुना खोज्छु तिमीसँगै हुन। तिमी सामु पुग्छु जब मनमा कुरा आउँछ।
अब भाइ थाक्या छ भ्लगर भाइ, के गर्नु होइन दाइ, अब बस्नु पर्यो आनन्दले।
चिकन चाहिँ कहाँ छ? चिकन बनाउने
हाम्रो चाहिँ सब सेटअप भइसक्यो, हुँदैछ लगभग। अब किचन सेटअप हुन बाँकी छ। यो चाहिँ हामी बस्ने, मोटे दाइ बस्ने त्यहाँ, दिप दाइ त्यहाँ, सुशील भाइ यहाँ। यहाँ मस्त रातभरि भ्यू हेर्ने बस्ने।
सपिङ बोर्ड पनि राम्रै क्वालिटी हुन्छ।
राम्रो क्वालिटीको रहेछ। काम नगर्ने, एकदम अल्छी, फोटो खिचेर बस्ने चाहिँ उहाँ।
लाज छ केही छैन भाइलाई, खालि त्यहाँ हिँडेदेखि भिडियो भन्दा केही बनाएन।
हामीले ठाउँ चाहिँ मिठो पा हो, भ्यू पनि दामी छ। सुशील भनेर नि भ्लगर भइगयो नि।
मलाई काम गरेर भन्छ 50वटा जति त भिडियो फोटो खिच्न लागिसक्यो।
फेरि भन्नु त एकचोटि।
भाइले काम गरेन भन्छ 50वटा जति भिडियो 100वटा जति त फोटो खिचिदिनु लागिसक्यो मलाई।
वाउ, कटिङ त के हो खतरा खतरा।
खै तिम्रो खासै चल्दैन रहेछ नि बाबु।
फ्रुट सलाद गर्न जस्तो दाइ उता काम गर्दै हुनुहुन्छ, दाइले फ्रुट सलाद बनाउँदै हुनुहुन्छ। म चाहिँ हुक्का बनाउँदैछु। अब हुक्का भनेको स्वास्थ्यको लागि हानिकारक हो, तर सुशीलले मात्र खानु मिल्छ है, अरूले खानु मिल्दैन।
भन्न सक्दिन कि म तिमीलाई माया गर्छु, तिमी सामु पुग्छु जब मनमा कुरा आउँछन् तर भन्न सक्दिन कि म तिमीलाई माया गर्छु।
Hello, back to back, welcome फेरि पनि। हामी चाहिँ अहिले चाहिँ मौसमले चाहिँ अब साथ नदेला जस्तो छ होइन दाइ?
अलि पानी परी।
पानी पर्ला। हाम्रो चाहिँ साथीहरू नि आइसक्यो, अझै हाम्रो साथी नै हुन्छ उहाँहरू। अर्को टेन्टको लागि नै आइसकेको छ। हामीलाई साथी चाहिएको थियो होइन, तपाईँलाई झन् साथी भयो नि झन् सजिलो हुन्थ्यो।
साथी चाहिँदैन बाबु, एक्लै यत्तिकै ठिक छ।
हो, हाम्रो चाहिँ जे नहोस् भनेको आखिरमा त्यही भइदिन्छ।
ग्यास त लिक भयो।
अब यहाँ पानी नपरोस् भनेको पानी परेर बिजोग हुने भयो यार। यत्रो पानी परिरह सिमसिम, ठुलो पानी पऱ्यो नि होइन नि, सानो पानी परिरह, सिम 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 परिरह। अब यसलाई यहाँ अल्झाउने यतिमा ल, कहाँबाट पानी चुयो फेरि। ल पकाएको पकाएको नि देखाउँछु है म हजुरहरूलाई। हाम्रो रियल एडभेन्चर सफा चाहिँ हुँदैछ अहिलेसम्म त। म चाहिँ डिक्की पछाडि मस्त जग्गा बनाइहालेँ। यहाँ चाहिँ दाइहरू बनाउँदै हुनुहुन्छ।
तिमी चाहिँ अब कुना काप्चा रिल्याक्स गरिहाल्ने, खालि रिल्याक्स मात्रै, दुःख सुख नगर्ने, खालि।
यो मासु मेहनतको।
ए, के हुन्न?
दाइ भिडियो बनाउनु भनेछ के भनेछ?
खानेकुरा त हो।
बसिहाल्यो न।
म यसरी बसिरहेको छु, पानी पर्दैन नि त यहाँ, के भएर अलिकति बाटो त हुनु पऱ्यो नि त।
लाइटर कहाँ छ?
त्यहाँ पहिले चाहिँ यहाँ भिजाउनु भयो क्या मलाई।
दादा अहिले चिलमा छ।
चिलमा छ, पानीमा भिजिरह।
पकाउने कसरी हो?
त्यो नुडल्स हाल्ने अब।
तिनवटा हालौँ है।
अन्त हजुर त कुक भने होइन?
अनि रानी पकाउँछु त हो।
तिनवटा चारवटा होला नि।
हल्लाएर हेर न एकचोटि, राम्रोसँग बसेको छ छैन हेर।
त्यो।
हल्का हो, छ छ।
चारवटा हालौँ न, अलि धेरै धेरै खाइदिउँ। कति बसी नुडल्स खानु लाग्यो है।
होइन रहेछ।
मैले चाहिँ कम्तीमा नि
त्यो प्लेट चाहिँ माथिबाट राख न तिमीले, त्यो जुन अघि नै खरानी खस्ने प्लेट थियो नि।
कति भयो होला नुडल्स नखाएको? भइसक्यो होला दाइ।
लगभग 4.5 महिना होला।
4.5 महिना, मैले नि भइसक्यो होला 5 महिना जति त नुडल्स चाहिँ नछोएको।
मैले पनि
धेरै टाइमपछि खाँदैछु। यो चाहिँ टेनर दाईहरू नहेर्नु नि फेरि।
तातिसक्यो त्यो।
चिन्ता छ यहाँ।
नहेर्नु यो। त्यही भएर यो भिडियो चाहिँ 2-3 दिनपछि हाल्नुपर्छ है दाइ, नभए भोलि त पेलाइ खाइन्छ त। ओ पानी परेर है दाइ।
अहिलेसम्म अब चिलमा थियो दादा हेर बाबु, अब यहाँ पानी परेको परेर यहाँ बिजोगमा भयो। ल हेर, क्याम्पिङको रमाइलो भने चाहिँ
यो यही हो रमाइलो भने चाहिँ यही हो मलाई भइरहेको छ जुन।
सुशील, प्लेट अघि नै कहाँ राखेको?
प्लेट त्यहीँ छ होला त।
के गर्ने अहिले नहाल्ने?
होइन, सिँगै हालिदिने।
हातले भात दिन्छु म।
हुन्छ।
दुई दुई पिस पारिदिनु न, उम्लिहाल्छ नि। हाम्रो रियल क्याम्पिङ है यो चाहिँ।
गुरुहरूलाई चाहिँ यस्तो यस्तो पठाउ।
होइन गुरु, हामी चाहिँ डाइटमै छौँ। ससेज यसलाई चाहिँ लुकाउनु पहिला ससेज पनि उमालेर खाइरहेको छौँ।
सुशीलले खाने हो, मेरो केही यसमा गल्ती छैन।
म देखाउँछु, म देखाउँछु अहिले गुरु, त्यो देखाइहाल्छु नि अहिले।
हेर्नु, मेरो यसमा केही गल्ती छैन। म त ससेज र फलफुल देखिहाल्नु भयो कि।
देखिहालेँ।
म त्यस्तो चिट गर्दिनँ।
यस्तो बाटो।
सुशील जस्तो होइन। अब हामी त यसो उसिने खाने हो, तर मन्त्र हालेपछि यो पानी एकछिनमा रोकिन्छ ल।
ल खै हाल्नु त मन्त्र।
परमेश्वरी इन्द्र देवता, यो पानी चाहिँ हामीलाई 2 घन्टाको लागि
स्थगित गरिदिनु पर्यो।
यो प्रभु यति कल्याण गर्नु
यत्रो बाटो आएको छ है, 2-3 घन्टा लाडो।
दुःख गरेर आएको। दादा अघि चिलमा थियो, अब अहिले अलिकति बिजोग अवस्थामा छ हेर है।
यो हामीले बारबेक्यू गर्न पाए आनन्द हुन्थ्यो कि।
हुन्थ्यो। अब यहाँ दादाको यहाँ कस्तो कस्तो सोच थियो। अब ट्राभलिङको एडभेन्चरको उनै यही हो है। अब नत्र त यो पानी नपरे भए त अब खासै एडभेन्चर नै हुन्थेन होला, मेमोरी नै हुन्थेन होला। ल अहिले चाहिँ दादा चिलमा होइन, दिलमा छ।
मस्त उम्लेर।
ल अहिले बस खाने बेला भेट्छ अब चाहिँ है त।
यस्तो दामी भएछ यार, यस्तो दामी भएछ। अब दादा अहिले चिलमा छ।
यहाँ सुकुटीहरू चाहिँ धेरै पढ्नु थाल्यो कि।
ल एक एक डाडु नापेर हाल्नुपर्छ।
बढ्दा बढ्यो।
कसैले धेरै कसैले थोरै होला, फेरि भाइहरूले भोलि चित्त दुखाउलान्। भाइ त अब एउटा मात्र छ, दिप त साथी नै भइहाल्यो होइन।
भान्सेले त खाने चलन छैन क्या अरे।
अब बाबु बुढो पाको भएपछि अब यस्तै के गर्ने, अब बच्चाहरूलाई खुवाएर सुताउनु पऱ्यो नि त।
हो।
ससे त सुशील क्या है दिप।
हामी चाहिँ खाँदैछौँ है मिठो मिठो भए।
थप खोइ दिप यता देखाउ त।
म त्यो बोलेर आउँछु।
हामीलाई हाल्दा हाल्दा तपाईँलाई सकेला हो दाइ।
मैले नखाए नि हुन्छ क्या, बाघको मुख खाएन रातै
भयो के कति चाट्यो
किन भए म यसैमा खाइदिन्छु नि त। हजुर होइन त्यसमा खाने हो।
धेरै खानु सोच्यो होला,
ल्याउन पानी गएन, इन्द्र भगवान्लाई सम्झिनु पर्यो नि।
एउटा
के गर्नुपर्ने रहेछ,
अघि सम्झिनु पर्ने रहेछ। मेरो यता मैले डाइटको खाँदैछु है गुरु।
हो सुशीलले जस्तो डाइट आज कसैले फलो गरेकै छैन नि। हजुर हो के हो चाउचाउ त सबै तिमीहरूले गयो क्या।
म्युजिक सुन्न है अब म्युजिक।
चमचम गर्दै मेरो अङ्गनीमा अङ्गनीमा आई नाच्न थालेकी, फुलबारीमा फुलेको फुल झैँ नाच किन आएकी। मायामा मैले तिम्रै लागि यो ज्यान पालेको।
हाम्रो चाहिँ फाइनल्ली बार्बिक्यू पनि सक्सेस भयो है। रातिको 12 बज्दैछ। कस्तो फिल भइरहेछ दाइ? कस्तो भयो आजको दिन?
आज जब रमाइलो, मजा आयो।
दिप दाइलाई
रमाइलो भइरहेछ।
बबाल भयो। यहाँ मासु चाहिँ दाइले पोल्दै हुनुहुन्छ। ससेज चाहिँ सबै डराइदिए, के गर्नु होइन, कुक मान्छेहरू यस्तो हुँदो रहेछ अरे बल्ल थाहा पाउँदैछु। ससेज चाहिँ पुरै डराइदिइहाल्यो। ठिकै छ।
क्या बाबु,
एउटा
ढिँडो डढेको पापले कस्तो मिठो हुन्छ।
फेरि इक्जाम्पल त कतै आउँछ। मासु चाहिँ दामी भइरहेछ। यो चाहिँ मैले बनाएको अचार दामी भइरहेछ। दाइको आजको रात चाहिँ हामी यहीँ सक्छौँ। सिउ भोलि बिहान नि बनाउने हो
ब्रेकफास्ट अनि निस्किने।
भोलि बिहान अब ब्रेकफास्टको बनाउँछौँ, त्यसपछि त सिधै घर। ल तबसम्म bye bye, enjoy. Thank you so much मेरो भ्लग अहिलेसम्म हेर्नु भएकोमा। होइन दाइ के भन्नुहुन्छ?
हो कर जास् न त।
हजुर
बवाल बवाल।
ल बवाल भयो नि आज होइन? सोचेको भन्दा राम्रै भयो। एकछिन पानी आएर एकछिन तर्साएको थियो, तर पानी रह्यो। अहिले मौसम राम्रो छ, ठिकै छ।
भोलि बिहान खुल्छ झन् चिलो।
See you tomorrow, bye bye.